संविधान सम्मत चाहिँ नेपाललाई जातीय विभेद तथा छुवाछुत मुक्त राष्ट्र घोषणा 2063 साल ज्येष्ठ 21 गतेको दिन गरिएको संविधान सम्मत नै ल्याएर कानुनलाई नै स्थापित गरेर अगाडि बढाइएको भन्ने दिवस चाहिँ आज हामीले मनाउन गइरहेछौँ, मनाइरहेको छ। यो कार्यक्रमलाई विशेष प्राथमिकतामा राखेर मलाई जहाँसम्म लाग्छ नेपालको दलहरूले यसलाई प्राथमिकतामा राखेर केन्द्रीय सर्कुलेसनबाटै नेपाल अधिराज्यभरि गरिएको कार्यक्रम अन्तर्गतको यो सायद पहिलो नै हुनुपर्छ जस्तो लाग्छ। त्यो सर्कुलेसनमै राष्ट्रिय हिसाबमै सर्कुलेसन जारी गरेर गरिएको कार्यक्रम चाहिँ पहिलो हो जस्तो लाग्छ। त्यसको लागि केन्द्रीय कमिटीको सर्कुलेसनबाट केन्द्रीय कमिटी आउनुभएको आदरणीय अध्यक्ष, शीर्ष नेता लगायत केन्द्रीय कमिटी टिमलाई मैले विशेष धन्यवाद व्यक्त। कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्ने नै थियो। यो कार्यक्रम सञ्चालन जहिले पनि आयोजकको रूपमा चाहिँ नेपाल दलित मुक्ति सङ्गठन भएर कहिले पनि मुक्ति हुनेवाला छैन। यो कुराको स्पष्ट हामीले विभिन्न कार्यक्रम तथा विचार गोष्ठी कार्यक्रममा भइरहेको र यसलाई निर्मूल गराउनलाई, अगाडि बढाउनलाई समस्या नै भइरहेको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तुको रूपमा रहेको छ। त्यस कारणले गर्दाखेरि आयोजकको रूपमा दलित मुक्ति सङ्गठन नभइकन नेकपा एकीकृत समाजवादी पार्टी कमिटीहरू हुँदै गर्दाखेरि चाहिँ यसले छुट्टै मुद्दाको रूप लिने, परिवर्तनको रूप लिने र यो मुद्दाको रूपमा स्थापित हुने देखिन्छ। तर आज यो कार्यक्रम आयोजना गरिरहँदाखेरि काभ्रे जिल्ला सिङ्गो कमिटीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र जति उपस्थित हुनुभएको छ, फेरि आज भाषण गर्ने क्रममा उपस्थित हुनुभएकोलाई बेसरी भने जस्तो हुन्छ, नआउनेले सुन्दै सुन्दैन, समस्या चाहिँ त्यहाँ भइदिन्छ कि यो कार्यक्रममा आउँदै गर्दाखेरि आउनेलाई चाहिँ भने जस्तो हुन्छ, नआउनेले केही सुन्दैन। सुनाउने माध्यम के गर्ने भन्दाखेरि फेरि पनि यस्तै कार्यक्रमलाई अलिक बढी उपस्थित गराएर गराउने या मिडिया मार्फतबाट गराउने भन्ने दुईवटा चरणमा हुन्छ जस्तो लाग्छ। अब भन्न फेरि परिहाल्यो, उपस्थित भएकोले सुन्नुपर्ने हुन्छ, या भन्दै जाँदाखेरि साँच्चीकै यो मिश्रित चाहिँ उपस्थिति भएको हुनाले गर्दाखेरि हामीलाई नै भन्यो कि भने जस्तो पनि अलिअलि हाम्रो वक्ता कमरेडहरूबाट आइरहँदाखेरि, अग्रज कमरेडहरूबाट आइरहँदाखेरि पऱ्यो कि जस्तो पनि अलिकति गरेको थियो। त्यसलाई त्यसरी नबुझिनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु म। अदाकता उपस्थिति र भइदिनु पर्ने कुरामा चाहिँ जिल्लाले टप प्रायोरिटीमा चाहिँ कतै राखेन कि भन्ने कुरा चाहिँ भित्र मनमा चाहिँ अलिकति लागेकै पनि हो मलाई। किन लागेको हो भने पछिल्लो पटकको कार्यक्रम हामीले गर्दै गर्दाखेरि उपस्थिति दलितकै जुन हाम्रो अधिवेशन गर्दै गर्दाखेरि दोस्रो अधिवेशन हामीले यहाँ गरिरहेको थियो, गर्दै गर्दा उपस्थिति त्यही अनुसारको भएको थियो र आजको उपस्थिति अलिक नभइरहँदाखेरि हाम्रो कमिटी लगभग लगभग काभ्रेमा 136वटा वडाहरू छन्, होइन, 35वटा वडाहरू छन्। त्यो मध्येमा करिब करिब एउटा कमिटी पनि बनिसकेको छ। 13वटा पालिकामा प्रत्येकमा हाम्रो कमिटीहरू चाहिँ अत्यन्तै राम्रै छ पार्टीको कमिटीको हिसाबले हेर्दाखेरि र सङ्गठनको हिसाबले पनि पालिका पछि नै हाम्रा कमिटीहरूमा केही न केही उपस्थितिहरू छन् नै। त्यो आधारमा आजको कार्यक्रम जुन हिसाबले हामीले एक्सपेक्टेसन गरिरहेको थियो त्यो हिसाबले गर्न सकिएको छैन। कता कता सक्रियता अलिकति कम भएको हो कि, गर्नै खोज्यो भने नहुन सक्ने त थिएन, किन प्रायोरिटीमा राखेन? माथिबाट आएको सर्कुलेसन हो, गरिदिउँ न, यसो फर्मालिटी पुरा गरिदिउँ न। फेरि अहिले नै भनिसकेँ, यहाँ भएकोलाई मात्र भने जस्तो पर्छ, नभन्दा नहुने हुन्छ। त्यस कारणले गर्दा अलिकति प्रभावकारी अलिक नभएको हो कि भन्ने चाहिँ भान अवश्य पनि छ। यो यहाँहरूले पनि बुझ्नुभएको कुरा नै। के चाहिँ छुवाछुत विभेद भन्ने छ, कार्यक्रम गर्दै विभेद गर्ने गरी अबको कार्यक्रमलाई चाहिँ बनाउनको लागि मैले जिल्ला कमिटीलाई फेरि पनि आग्रह गर्न चाहेँ अबको कार्यक्रमको मोडालिटीलाई। किनभने हाम्रो अबको मुद्दा के त, नेपालमा राजनीतिक मुद्दा के रहन्छ भन्दाखेरि यहाँ सामाजिक असमानताका कुराहरू, दलितका कुराहरू, महिलाका कुराहरू, पिछडिएका वर्गका कुराहरू, होइन, अन्यायका कुराहरू उठाउनु पर्दाखेरि त यो समुदायले त पाएको छैन। यो समुदाय त पूर्ण रूपमा चाहिँ यो समुदायले चाहिँ न्यायोचित रूपमा पाएको छैन, राज्यको सहभागितामा पाएको छैन, राजनीतिक हिसाबमा पाएको छैन, शिक्षा, स्वास्थ्य, बजेटिङको हिसाबमा हरेक कुरामा पछाडिको हुनाले गर्दा यस बेस नै हामीले यो समुदायलाई अलिकति बढाउनु पर्ने भएको हुनाले गर्दाखेरि मुद्दा नै यही भएको हुनाले हामीले अलिक प्रमुख रूपमा नै उपस्थिति गराएर गर्नुपर्छ भन्ने छ। यद्यपि अब अलिकति राजनीतिक चहलपहलले पनि मान्छेमा नैराश्यता अलिकति बढी नै छ, मान्छेमा त्यस्तो पहिलेको जस्तो जोस आएर ए दौडिहालौँ, जिन्दाबाद भन्दै दौडिहालौँ, मुर्दाबाद गर्दै हिँडिहालौँ भन्ने जस्तो कुनै पनि पार्टीको उपस्थितिहरू त्यस्तो छैन। त्यतापट्टिबाट पनि सोध्दै गर्दा तर हाम्रो चाहिँ जिल्लाको हिसाबमा राम्रै भएको हुनाले त्यतापट्टिबाट अलिकति नसोचिकन अलिकति उपस्थिति बढाएर सबैजनाको बिचमा कार्यक्रम गर्न पाए झन् राम्रो हुन्थ्यो भन्ने कुरा यो अलिकति यो साइडबाट मैले भन्न चाहेँ। आगामी कार्यक्रममा यसै गरी गरौँ भन्ने सुझाव पनि दिन चाहेँ। बाँकी रह्यो मुद्दाको कुरा, मैले धेरै कुरा त जोड्न चाहेन। अब पहिलेको इतिहासको कुराहरू छ, इतिहास र भर्खरै भर्खरै सकिएको संविधान र कानुन र अनि अहिले भइरहेको वर्तमान अवस्था के छ भन्ने तिनवटा कुरालाई मैले यो दलित आन्दोलनलाई अलिकति छुट्टै हिसाबले लिएको पनि छु। हाम्रो पत्रकार साथी हाम्रो आदरणीय कमरेड हुनुहुन्छ, उहाँले अब निकाल्दै गरेको लेखमा पनि मैले अलिकति लेखेको छु। त्यो विषय पनि अब हाम्रो लगभग प्रकाशित हुँदैछ, चाँडै नै प्रकाशित हुँदैछ। त्यसमा पनि अलिकति केही विषयवस्तु छ, धेरै त समेट्न खोजिएन, थोरैहरू केही निकाल्न लागेको छु त्यो विषयमा। तिनवटा कुरामा मैले के भन्न चाहेँ भने हिजोको विभेदको कुराहरू म अग्रज कमरेडहरूले धेरै नै भनिसक्नु भयो। त्यो सामाजिक विभेदमा यति धेरै अन्याय र अत्याचार खपेको छ, त्यो सबै कुराहरू भन्दै जाँदाखेरि मान्छेको दर्जामै नराखेको। अहिले उहाँ कमरेडले भन्नुभयो त मासिने नमासिने, छुने, छियो छिटो चल्ने नचल्ने, भित्र बस्ने बाहिर चल्ने, त्यो कुलकुलाएर नचल्ने, दायाँ बायाँ यो दुनियाँ छ, यो हजुरलाई देख्नु भएकै कुराहरू। अब यसको पछाडि डेभलप स्वरूप, यसको परिमार्जित स्वरूप चाहिँ कसरी अगाडि बढाएको छ राज्यले भन्ने कुरामा एकदम विशेष ध्यान जानुपर्छ। उहाँले अलिकति निकाल्नु भएको सोलुसनको कुरा निकाल्नुपर्छ भन्नुभयो, त्यो अगाडिको कुरामा सोलुसन हुँदैन, त्योबाट शिक्षा मात्र हुन्छ। ठिक कुरा गर्नुभएको छ उहाँले। अघि पछाडि फर्केर हेर्दाखेरि राजा राणा र संरचना नै यस्तो बनायो कि समाजमा भएका व्यक्तिलाई नै थिचोमिचो गर्दाखेरि हामी ठुलो हुन पाउँछौँ भन्ने त्यो समाज चाहिँ निर्माण चाहिँ मजाले भयो। त्यो समाजको त्यो अस्ति भन्छ नि, त्यो अस्ति चाहिँ अहिले पनि त्यो किसिमको वातावरण कन्टिन्युटी चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ यो आजको चुनौतीको विषय रहन्छ। त्यो त्यति बेला कानुनसम्म 1910मा चाहिँ सुरेन्द्र राजाले चाहिँ मुलुकी ऐनमा नै होइन, मुलुकी ऐनमा नै तपाईँको चाहिँ कानुन बनाएर होइन यो जातिलाई यसरी छुवाछुत गर्न पाउने होइन, छुवाछुत उहाँहरूलाई पानी चल्ने नचल्ने, छियो छिटो चल्ने, भित्र सुनपानी छिराएर चल्ने भन्ने कुराहरू त्यो 1910को कुरा छ। त्यता धेरै नफर्क्यौँ होला। त्यसबाट पछाडि गइसके पछाडि अब क्रान्तिहरू त सुरु भयो। नेपालमा दुई तिनवटा क्रान्तिहरू छ नि। हाम्रै अग्रज अब जो पुर्खजहरू हुनुहुन्थ्यो उहाँमध्येबाट कति त सती नै जानुभएको छ नि, सती जानुभयो। सती प्रथा के हो भन्दाखेरि श्रीमान चाहिँ त्यति बेलाको श्रीमानहरू एकदमै बुढो भएपछि बिहे गर्ने, अब विवाह गर्नलाई चाहिँ अलिकति महिलाको जनसङ्ख्या कमी भएको हुनाले गर्दाखेरि उही हाम्रो धर्मग्रन्थकै अनुसार पनि 70 वर्षको यसो ब्रह्मालाई चाहिँ 7 वर्षको गोमा ब्राह्मणी बिहे गरेको भनेर स्वस्थानी कथा हामी आज पनि पढ्दैछौँ होइन। अब त्यो किसिमको सोसाइटीले चाहिँ एकदमै कलिलो उमेरको मान्छेलाई बिहे गर्ने, अनि बिहे गरिसके पछाडि आफू मर्ने, त्यो साथसाथै मर्दै गर्दाखेरि श्रीमतीलाई त्यही जिम्मेदार ठाउँमा चाहिँ सती चाहिँ जानुपर्छ भनिरहँदाखेरि त्यो सती प्रथाले पनि एउटा छुट्टै त्यो इतिहास बनाएर त्यो सती प्रथा उन्मूलनको लागि धेरै राजनीतिक कसरतहरू भए, धेरै आन्दोलनहरू भए, त्यो अनुसार स्थापित भएर त्यो चटक्कै जिरोमा गएर टुङ्गियो। आज कसैको पनि सती प्रथाको हामीले इतिहास सुन्छौँ, सतीले सरापेको देश भन्ने सुन्छौँ, सतीले सरापेको डाँडो भनेर सुन्छौँ, या हाम्रो काभ्रे सिन्धुपाल्चोकको डाँडालाई कतिपय त्यसरी पनि भाष्य निर्माण, भाष्य भनेको यथार्थ रूपमै बोलिने गरेको पाइन्छ। त्यो सामाजिक मुद्दाको अत्यन्त महत्त्वपूर्ण जड थियो। त्यो किन हट्यो भनेर अलिकति आजको विश्लेषण अलिकति हामीले अलि तथ्यपरकमा गइयो भने त्यहाँ जल्दै गर्दाखेरि त को जल्ने भयो भन्दाखेरि जो राजनीतिक सत्ता जो पहुँचमा छन्, जो नीति निर्माणमा छन्, उहाँहरूका श्रीमती, उहाँहरूका दिदीबहिनी, उहाँहरूका इष्टमित्र जलिरहँदाखेरि नसक्ने भएपछि यो त अन्त्य गर्नुपर्छ भनेर लाग्ने कुरा भयो। अघि हाम्रो आज प्रमुख अतिथि कमरेडले भनिसक्नुभयो कार्यक्रममा त्योसँग जोडिने कुराहरू के भनिसक्नु भएको छ भने उहाँले अघि न चाहिँ जस्तै महिलाको कुराहरू उठिरहँदाखेरि महिला मात्र उपस्थिति हुने, दलितको कुरा दलित मात्र उपस्थिति हुने भने जस्तै गरी त्यो विषयवस्तुमा महिला सबैको चाहिँ त्यो सती प्रथामा जान सक्ने, मृत्युवरण गर्नुपर्ने भइसक्दाखेरि त्यहाँ सबै आफ्ना मान्छे जाने र अब त्यो दलित सोसाइटी चाहिँ त्यहाँभित्रमा कसैको पनि इष्टमित्र नपर्ने त्यो छुट्टै सोसाइटीको रूपमा परिभाषित गरेपछि त्यसलाई चाहिँ तपाईँको कन्टिन्युटीको रूपमा आज गयो। त्यो जाँदाखेरि पछिल्लो अवस्थामा हेर्दाखेरि 7 साल पछाडि अब गोल्छे सार्कीहरूले गरेको आन्दोलनको कुरा, अघि भगतजीत विश्वकर्माको कुराहरू, रूपलाल विश्वकर्माहरूको कुराहरू भयो, यस्ता यस्ता केही केही कमरेडहरूले विषयवस्तुहरूलाई उठान गर्दै 62 63 भन्दा अगाडिको 10 वर्ष जनयुद्ध पनि मलाई यसैको बेसमा रहेर समाज चाहिँ विश्लेषण गर्दाखेरि समाजलाई धार्मिक हिसाबमा चाहिँ त्यो धर्मले गर्दाखेरि चाहिँ यो चाहिँ साँच्चीकै रूपमा धर्ममा आधारित छ, धर्म विरोधको कुरा कानी चाहिँ होइन। हिन्दू धर्मले के भन्छ भन्दाखेरि हिन्दू धर्मले भने भन्दा नि हिन्दू धर्म उल्लङ्घनसँग सम्बन्धित भएर यो छुवाछुतलाई चाहिँ महिलालाई महिनावारीको कुरामा भयो होइन, अनि महिलालाई घर अगाडि बढाउने कुराहरूमा भयो, घरभित्रै मात्र सीमित रहने कुराहरू भयो, अथवा दलितलाई भित्र पस्नु हुँदैन भन्ने कुल कुलाइन रिसाउने कुराहरू भयो, कुटुम्बहरू चाहिँ बनाउन नसक्ने कुराहरू भयो। यसरी धर्मसँग पनि अत्यन्त महत्त्वपूर्ण हिसाबले जोडिएको हुनाले यो परिवर्तन कसरी गर्ने भन्ने कुरामा आजको उहाँ कमरेडले भने जस्तो कि अत्यन्त महत्त्वपूर्ण विषयवस्तु छ। अब भइदियो, अब संविधानको कुरा 62-63 सालको संविधानले त बनायो, धारा 24 को निर्माण गर्यो, 40, 41 को निर्माणहरू गर्यो, धारामा एकदम कम्प्लिट ल्याएर त शिक्षा स्वास्थ्य लगायतको राजनीतिक सहभागिता, वडा सदस्यहरू बनाउनेदेखि लिएर केही केही मूलभूत कुराहरूमा चाहिँ दलितको सहभागिता 2063 62-63मा बनेको अन्तरिम संविधानले धेरै नै ल्यायो। तर त्यसलाई पनि पछिल्लो संविधान 72 सालमा जारी गर्दाखेरि त्यसले धेरै कुराहरूलाई चाहिँ स्किप गर्दै केही केही कुराहरूलाई चाहिँ ल्याएको देखिन्छ। अब आजको ठ्याक्कै चुनौती चाहिँ के हो, आजको चुनौती के हो, समाज कसरी लाने त भन्ने कुराहरूलाई चाहिँ महत्त्वपूर्ण विषयको छलफल चाहिँ अब यो पार्टीले यसै गरी कार्यक्रमहरू लिएर जाँदा तल्लो लेभलसम्म पनि जानुपर्छ। आजको समस्या के हो भन्दाखेरि हिजोको समस्या समुदायमा शिक्षाको कमी थियो, लिटरेट पिपुल साक्षरता पपुलेसनहरू थिएन। आज दलित समुदायले पनि आज +2 कम्तीमा पनि घरमै बसेर +2 पढेर निक्लिसक्ने वातावरण भयो, साक्षरता प्रतिशत भयो। अब समाज कतातिर डाइभर्ट भयो भन्दाखेरि प्रतिद्वन्द्वात्मक डाइभर्ट भयो। हिजो पुर्खाले होइन यसरी तिमीहरू घरबाट अलिकति तल लाग नि त भन्दाखेरि हुन्छ हजुर, हस् हजुर गर्दै बालीघरीमा चलेको थियो भने आज होइन, त्यो होइन रे त्यसरी भन्दाखेरि त्यसरी चाहिँ होइन, यो त समानता हो। यो दलितले पालेको भैँसीको दुध बेच्दा अथवा खाँदा त भैँसी के रुख चढ्छ भन्ने होइन रहेछ, यो त प्र्याक्टिकल्ली त अर्कै हो, विज्ञानसँग जोडेर गइसकेको छ भनेर भन्ने कुराको द्वन्द्वात्मक किसिमको अवस्था चाहिँ अहिले समाजमा खडा भएको छ। संविधानले के बनाइदियो, हक अधिकार स्पष्ट रूपमा राखिदियो। त्यो इम्प्लिकेसन भनेको हामीले पूर्ण रूपमा त्यसलाई चाहिँ प्र्याक्टिकल हिसाबले अब संविधानमा भएको कुराहरूलाई प्रयोगात्मक हिसाबले आज लिएर आउनलाई सबैभन्दा बढी चुनौतीको विषयवस्तु बनेको छ। यहाँ फेरि एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई भन्न चाहन्छु, यहाँ जातीय विभेदको कुराहरू, विवाहका कुराहरू, अन्तर्जातीय विवाहका कुराहरू होइन, अन्तर्जातीय विवाह गर्दाखेरि हामी यहाँ यही जिल्लामा बसेर गरेका छौँ। हाम्रा यही जिल्लामा भएको घटनाले आज पनि न्याय पाएको छैन। त्यो अजित मिजार भन्ने अझै पनि चाहिँ तपाईँको टिचिङ हस्पिटलमा चाहिँ 10 वर्ष जति हुन लाग्यो कि के हो होइन, त्यो अझ पनि तपाईँको त्यहाँ सडेर बसेको छ, उसको लासलेसम्म पनि न्याय पाएको छैन होइन। भनेपछि जातीय विभेदको कारण हो, यो समाजबाट निक्लेको असमानताको कारण हो, यही कारणले त्यो लासले पनि न्याय पाएको छैन। सोती घटनाको कुराहरू भयो। अब आज हिजोको भन्दा डरलाग्दो परिस्थिति उत्पादन भएको छ। अहिले उहाँले एकदमै चित्रण गरिसक्नु भएको छ हाम्रो नन्द कमरेडले, आर्थिक र वातावरणीय अवस्था कस्तो छ, सामाजिक अवस्था छ भन्ने कुरा। तर अहिले द्वन्द्वात्मक परिस्थिति यस्तो बनेको छ, संविधानमा कोटा हिसाबले ल राज्यको सहभागिता गराउँदै जाँदाखेरि राज्यमा चाहिँ दलित सहभागितालाई चाहिँ बनाउनुपर्छ भन्ने संविधानात्मक हिसाबले इम्प्लिकेसन भएको छ। त्यो इम्प्लिकेसन गर्न खोज्दाखेरि अर्कोबाट के निक्लिन्छ भने दलित पनि भन्न नपाउने, उनीहरूलाई कोटा पनि चाहिने, त्यो विषयको द्वन्द्वात्मक परिस्थिति छ होइन। अनि त्यो कोटा दिएर त दलित भन्न पाएस् नि भन्ने किसिमको एउटा त्यो छ। तर कोटा के हो भन्ने कुराको अलिकति राम्रो भाष्य नै परिभाषित गरेर हिजो चाहिँ सत्ता र शक्तिमा बसिरहँदाखेरि हिजो 8 कक्षा पढेकै सरहरूले पनि त हामीलाई पढाएर ल्याउनु भएको त होइन। आज त कुनै पनि निकायमा जानलाई त ऊ सक्षमता नभएसम्म, पास नभएसम्म त चाहे शिक्षक सेवा आयोगमा होस्, चाहे त्यो निजामती कर्मचारीमा, शिक्षक के अरे आर्मी, पुलिस, कुनै पनि सेक्टरमा ऊ पास नभएसम्म ऊ कोटाभित्र पनि इन्ट्री हुन सक्दैन। यो कुराको एकदमै नितान्त रूपमा नै यो परिभाषा नै गलत गरिएको छ। कोटा भन्ने बित्तिकै सर्लक्कै राखिदिइहालियो कि भन्ने छ, त्यो होइन। त्यो कोटाले त अझ के बायस भइरहेछ भने त्यहाँबाट निक्लिने फेरि अलिकति मिडल पिपुलहरूलाई त झन् अझ बढी अझै पछाडि नै हट्ने हिसाबले जसरी पनि त्यो कोटाबाट जान्ने मान्छे नै जाने त हो नि, दलितभित्र छैनन् र जान्ने मान्छे, विज्ञ मान्छे छैन र हो। यस्ता कुराहरूलाई अझ पनि समस्याको विषय रहेको छ। अबको चुनौती भनेको हामीले मान्छेको मनस्थिति चेन्ज गर्ने हो।
यसो कमरेडले अहिले भनिसक्नु दलितको कार्यक्रममा दलितलाई मात्र सहभागिता बनाएर केही पनि हुँदैन सर। पीडितलाई जति पनि उपस्थिति गराएर के हुन्छ, मैले एउटा जहिले पनि इक्जाम्पल दिने गरेको छु। त्यो घरमा चाहिँ मदिरापान गरेर आएर श्रीमती पिट्छ, एउटालाई जहिले पनि पिटिरहेको छ भने त्यो महिलालाई चाहिँ होइन तपाईँ स्ट्रङ हुनुपर्छ, तपाईँ चाहिँ ल कराते नै खेल्नु नि त भनेर भने पनि त्यहाँ परिवर्तन हुँदैन। तर जबसम्म त्यो श्रीमानले चाहिँ त्यो गर्नु हुँदैन भन्ने कुराको शिक्षा नपाएसम्म त्यो समानता समस्याको समाधान हुनेवाला छैन भने जस्तै गरी समाजमा जुन किसिमको विभेद छ, जुन किसिमको समाधान छ, अब यहाँ कहाँ विभेद छ? फेरि आउँदा चाहिँ फेरि जताबाट पनि ब्राह्मण भनेर माथि नै कुरा आउँछ, यहाँ विभेद छ त?